हेलो एन्ड नमस्ते, आयो सबजना सन्चै हुनुहुन्छ होला। म पनि ठिक अनि फाइन छु एन्ड गुड मर्निङ। स्वागत छ हजुरलाई मेरो नयाँ भिडियोमा। म चाहिँ रेगुलर ड्युटी जुत लगेर जाँदैछु। सो आज चाहिँ तपाईँहरूको लागि अनि मेरो लागि पनि सरप्राइज छ। हेर्दै जाऊँ के हो सरप्राइज। त्यो सरप्राइज छ अरे क्या, बुढाले भनेको है सरप्राइज छ तँलाई भनेर। हेरौँ के हो त्यो सरप्राइज। अझै काम गर्नु पनि छ, फेरि तोरी बनाउनु पनि छ। यो पछि भर्खर जानलाई म आइगएँ त। किन ढिलो गरिस्, किन ढिलो गरिस्? त्यस्तै हो र। बा बाबा बाबा मम्मा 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 भन त छाना। मम्मा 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 मम्मा। बाबा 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 मम्मा मम्मा। हेर त, एक दिन तँलाई छोड्नाले यस्तो मोसै मोचो लागेछ कपडाभरि छ्या छ्या राङ्थी परे जस्तो भयो। तोरी बनाउन लाग्थ्यौँ, छोडिदिएको त कस्तो भयो। बल्ल बनाइसक्यो तोरी। अब चाहिँ खोला जानुपर्छ, नुहाउनुपर्छ। उसले हेरेको क्या, यसलाई सन्चो छैन के, दुधु खुवायो कि टोक्छ। तुरु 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 तुरु। हा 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 भन्न त, हा भन्न त, हा भन। ऊ आए, हा भन साना। रुनवाला छ। दे दे, अब उठ्न चाहियो अरे। कहाँ जानु चाहियो? हा हात पक्रेर यसले। They they they. भयो, दिल खुस भयो। आफ्नो अन्डी, आफ्नो अन्डी। ल ल ल, पकड पकड पकड। ल यतातिर नआएको कति भयो कि म। हेर न यहाँ कसले बाटो खनेछ कि, मान्छेले त खन्यो होला है। हामी पसल जाने बाटो हो कि यो, कसले खनेछ है। यस्तो राम्रो बनाएछ, कसले खनेछ। धेरै नै भइसक्यो, धेरै। आजकल म पसलै जाँदिनँ, उति तलतिर जान्छु। बुढी घर जाँदाखेरि, पराल ल्याउनु जाँदाखेरि तोरी ल्याउन जाने हुन्छ नि त। अनि यतातिर आएको थिइनँ कि म। म कहाँ जान लाग्छु गेस गर्दै गर्नु है। यस्तो राम्रो बनाएको कि यहाँ बाटो, कसले खन्यो होला नि। ढुङ्गा निकालेको यहाँबाट, यति ठुल्ठुला ढुङ्गा रहेछ नि। चक्लेट हेर।
किन रिस्यो बा?
हेर है।
किन रिसिन्छ बा? ए आइ जिती।
झुम्का।
बारे नदर्ने चामडा दाल ठुलो लिइदिएको त उसको टाउको पठाइदिएको हुन्छ यो त। ठुलो मान्छे त अहिले त सानो पनि छैन।
हेला जुत्ती, हेला जुत्ती। जुत्ती तिमीलाई उचाल त। जुत्ती सानो।
म त ठुलै होला भनेको छु। के भन्छ?
यी अक्को जुत्ती।
किन जोरे बस्नु त फेरि?
यहाँ दुई जोडी हो के? अक्को सानो हुन्छ। हेर्दाखेरि किन ठुलो देखिन्थ्यो त?
हुन्न त।
हुन्छ हुन्छ के हुन्छ, ठिक्क हुन्छ होला।
2-3 वर्ष भन्दा लिनुपर्छ है गाँठी।
यहाँ त्यो के राम्रोसँग लगाइदिनुपर्छ, अहिले लगाइदिउँला।
अलिक ठुलो भयो भने हुन्छ यहाँ यो त मौवा हाल्ने बेला ठुलै मान्छे हो नि, 4-5 वर्ष लाउँछु।
चक्लेट चक्लेट
कसलाई दिने हुन्छ यस्तो नलेको त। म त यत्रो यस्तो अनिलले लाउनु जस्तो मान्छे 2-3 वर्ष अगाडि
चक्लेट ल पकल, चक्लेट बाबाले पठाइदिएको चक्लेट पकल छान।
कसले
चक्लेट 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24
ल ल ल जुत्ता खस्यो
आहा, कुन जुत्ती
25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40 40वटा हुन्छ भन्ने।
बलियो होला यो होला बरु। के जुत्ता लिइदियो होला यो त ठिकै होला काम
के जुत्ता?
नखमाउनु
के झुम्का
ए यो मैले रोजेको झुम्का।
खै मलाई थाहा छैन को को रोज थियो।
ए हो झुम्का। देखाउनु
राम्रो छ,
छाना यसलाई
भयो
यो पनि राम्रो छ, पुतली
छाना उभ्याउ त यसलाई, उभ्याउ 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 उभ्याउ।
यो हो क्या मैले भने म दुइटा मात्र झुम्का भनेको थिएँ।
छाना लगायो जुत्ता, बाबाले पठाइदिएको जुत्ता उभ्याउ, अहिले जाँदाखेरि लगाइदिने छानालाई जुत्ता। ऊ ठुला त हुन्छ नि त यी। ए लाउन न,
ए मैले ल बा ल बा
बाबाले पठाइदिएको चक्लेट खाऊ,
ल
म नि खान्छु।
नछिटाइदिँदै नगर न।
ल ल बोक्सिनी गएँ मेरो सानाको बोक्सिनी गएँ। ल खाइदियो खाइदियो
ल ल ल
यो त खाना हतार भयो होला कि लाउनु लाउनु रे।
नै के बाबु
खान्छ
उजाला नि तिमीलाई खाना हतार भएर फेरि
होइन के म त यसलाई खानु पर्छ गाँठे डाइरिया त।
रोज्नु अब तपाईँले एउटा,
लाउनु यस्ता सुन लाउँछु म यो लाम्ला यस्तो बढी मान्छे
यो मम्मीलाई पनि यो पठाइदिए
तिमीलाई रे मम्मीलाई रे अथवा नानीलाई रे मुना नानीलाई।
म त्यसलाई लाउन त भनिरहेको थिएँ।
हेर त
खालि हाल्छ।
यो मन लाएर
मलाई पठाइदिएको रे, आफूले लगाएको कपडा पठाइदियो मलाई।
वाह यो
ल जो लायो ल जो मन लाग्छ
यो भने
यो लाउँछु,
यो राम्रो
यो किन अलिकति चुड्डियो छ क्या, त्यही भएर।
मलाई दिने
फेरि मेरो छोरीलाई दिने भन्ने
एउटा तपाईँलाई
के भयो
मुद्दा
मुते त के भयो त अनि? त्यसरी किन फाल्ने मेरो छोरोलाई? यसकै बाउले पठाएर चक्लेट खाने, मेरै छोरोलाई मुते भनेर फाल्ने, अनि फेरि किन फाल्ने?
खान्छ पर्दा
ए यस्तो राम्रोसँग खाइरहेको छु नि कोहीले हराएको
लादिए त यो पठाउनेले पैसा पठाइदियो
नबोल्नु क्या
के
खाएर त खा।
भन्छ यत्रो महँगो पठाउने
चङ्गाले हेर्नु त
बाबाले पठाइदियो चक्लेट।
यो हामीले खाएको कसले देख्छ र लाएको देख्छ पैसा पठाइदियो त भित्र लिएर खाने हुन्छ बाहिर खाने
के अरू जुत्ता छिन्, यो चाहिँ आफूले लगाएको नपठाइदिनु पर्ने हो क्या मलाई।
बुढो लालो भन्नु त
मलाई नयाँ किनेर पठाइदिनु पर्ने हो, पठाइदिने पठाइदिने। त्यहाँ मात्रै गर्नुहुन्छ यो कपडामा, नधोएर पठाएको कपडा अरे यो।
किन नै छ त
लिदिने मान्छेले त्यही भन्थ्यो, यो कपडा धोए होइन भन्थे।
वाह धोइन्छ नि त होला।
कस्तो पिरो मलाई, नधोएर पठाउने।
मिठो लाग्यो मम्मी,
मैले खाएको छैन नि, दुईटा खाइदिएँ।
मिठो खाएन
अब यसको दुईटा भएन, मैले दुईटा।
बताऊ दे यो राख्ने खान्छ पछि अहिले दियो त
मिठो लाग्यो त। झुम्का
झुम्का
मेरो झुम्का
मैले कस्तो भनेको थिएँ कस्तो ल्याइदिनु भयो। यो चाहिँ नयाँ किनेर पठाइदिनु पर्ने हो के मलाई।
जुन पाउनु बाखा
स्पेसल छ मलाई, स्पेसल छ भनेर यो
ए रहेछ स्पेसल
आफूले लगाएको कपडा स्पेसल हो।
यो तल भने
कस्तो राम्रो सुहाएको थियो त्यसलाई। मलाई नि आउँदाखेरि यस्तै भेस्ट ल्याइदिनु अरे भनेर थियो, आफूले छोराएर पठाइदियो।
यहाँ पनि रहेछ चक्लेट।
यो पनि हो र
अँ त्यो पनि चक्लेट हो।
खाम खाम छिटो खाम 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 खाम। अदर
भाला
म त्यो तलको फुच्चीलाई लग्दिनँ म एउटा
को छ
को पुग्छु
मिल घरको फुच्चीलाई। दादाले चक्लेट पठाइदिएपछि मैले खाने
कहिले भन्थे
अस्ति मिल नगएर
खाइसक्यो कान्छ के तिम्रो
दिन्न, म राखिदिन्छु त्यो फुच्चीलाई।
ल्याउ न
खाना सबैले मिलेर सबले विदेश आज जस्तो
2 2 4 6वटा दिनुभएको नि तपाईँले।
ए तँ लगाइदियो तैँले
त्यही पनि भयो बिचरा राम्रो गर्छन् हामीलाई मेल गर्न नानी।
अघि 6वटा दिनुभएको कि। दुईटा चक्लेट।
दुईटी छन् हेर।
त्यो फुच्चीलाई के लगेर दिने हो के पैसा।
मेरा त्यसको त्यो
ल बाबाले ल।
तेरो पत्ता लरे कोही जान्छ।
पैसा यो 1000 रुपियाँ तिमीले राखेर यो यसको यो 2000 को यसको सामान किनिदिने हो रे यसको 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 अनि 5000 मम्मीले राख्ने रे।
सामान किनेर बुटी फेर्ने बाबु आफ्नो बुटी फेर्नु,
सेरेलेक्स किन्ने हो रे यसको
अलि
बुटी फेर्नु,
पैसा।
पैसा पैसा
आफ्नो बुटी फेरेपछि यसलाई अलि होला।
बुटी फेरे भने फेरि यसलाई त्यो
अहिले त बुटी फेर्ने भएको छ पुरानो कस्तो भइरहेछ नानी। भोलि खानु नखाइ नखाइ दिउँसो खान्छ।
पैसा
नखाने रे तैँले, यसको बुटी फेर्ने रे।
पैसा
यसलाई के भयो भने मैले त दुईजना लग्गालेँ
पैसा
भा।
पैसा भेटाएर तलतिर फेरि सुरार नलाइदे।
पैसा लाउनुहुन्न अब सुराल।
होइन, तपाईँले पठाएको चक्लेट हामीले दुईटा दुईटा मात्र खाछौँ।
अलि धेरै पठाइदिनुपर्छ।
मम्मीले दुईटा दुईटा
यतिका चाहिँ नामर भात गरिदिनु नानी कस्तो गराउँछ। हिसाब त झगडा गर्ने गरेर आयो आमासँग।
यत्रै खान्छु क्या
त्यो गरे त म के गर्ने तिनीहरू बाहिर तिम्रो डरले खान्छ त दिनभरि फुल फुल हुन्छ, रात दाप्छ कि
तपाईँले खाने भएको छोरो ल।
जाने हो क्या अब?
मम रे ल
यही चक्लेट लगिदिउ। चक्लेट गइदियो
भयो खाने हात
खोलेर खान सक्दैन, हात भाँचे।
मिठो मान्नु के मिठो मान्छ नि।
यसलाई उतो लाग्ला हुन्न के कस्तो गराएको छ भने त खाप्छ।
के लाग्छ?
खोलेर लाउने भनेको झुम्का कस्तो देखिन्छ।
अनि बेसिन जस्तो जेठाले पठाइने बुवाले पनि खाने।
रोजेको आफै
मैले पहिला यिनी रोजाएको थिएँ, खोइ कता गयो तपाईँले त मैले
म थाहा छैन।
कहाँ हो त, कहाँ गयो
छिटो आउनु, छिटो।
भने होइन। ओहो चक्लेट नै छ यो
खायो त
कस्तो कस्तो दाम दाइले रोजेर पठाइदिए,
मलाई हो।
राम्रो छ।
कस्तो राम्रो छ है है भाउजूको
यिनीको अर्कै छ नि त। उद्देश्य लाउने
यिनले रोजेको झुम्का।
त
यो फेरि किन रोयो?
यो छ कि राम्रो नि।
राम्रो छ है नि
तल पनि यहाँ पनि छ। म त के गरेँ अब भने त
ओहो
खै भाउजू तपाईँको छैन
छाने
फुकाएर लगाइएला त भने त पट्टै
त कति
यिनी ठुला छन् के तिम्रो छैन भाउजूलाई राम्रो लाग्छ।
यो फेरि रोया रोइ गरे, रोया रोइ सन्चो नभएर।
चानी
गुवा
ओहो
झुम्का गिर्यो रे मेरो गीत गाउने मन लाग्यो मलाई त।
खुसीले गदगद भएर।
Thank you so much दादा।
के राम्रो छ कि देख्दाखेरि।
ओहो, सानो फोन गरेर भन्ने त र दादालाई। छाना यो रोया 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 रोया। र चल्ली आयो, चल्ली हेर उ त्यहाँ तिमी चाहिँ विदेशी चक्लेट क्या, विदेशी चक्लेट आयो। रोएर बिरामी भएर सन्चो छैन यसलाई।
के भएको छ?
खै के भए भए रोएको रोइछ।
त गयो त नामले
विदेशी चक्लेट आयो हामीलाई।
ए विदेशी भन्दा भन्दै
विदेशी सो अनुहारै देखिन्न त, कालो मान्छे त भएको काम छैन क्या।
के नदेखाउनु, लाज लाग्छ।
त्यो गोरो मान्छे भए त बिरामी त भन्छ न।
कसले पठाइदियो चक्लेट थाहा छ कि नै?
दादाले दादाले दादाले
यहाँको बाबाले ल्याइदिएको चक्लेट हामीलाई दिनुभयो, फेरि हाम्रो नि ठ्याक्कै आइपुगेको चक्लेट।
बारेले
ते
आशा कल्ती खाने हो चक्लेट। ओहो
रुगा लाग्ला, धेरै नखानु।
डाहा डाहा माने हेर्नु न।
त बाबुलाई रुगा लाग्दैन
कतै कतै हेरेको छ।
मिठो मम्मी।
सिगान हेर सिगान
लुगा त के हो न, यहाँ त बिरामी हुन्छ नि।
खै यसको रुमाल
भर्खर फुकाइदिउ यहाँ फाल्दैछ।
खै राफर्के राफर्के
रुई जान्छ त क्या यस्तो गरेर चक्लेट खाएर।
छि कहाँ लागेको? अरे आँसु हो नि बिचरा।
यो मिठो के बद्दा तेरो बाले पठाइदियो भन्दा
आँसु
यो विदेशी त्यो इन्डियन भनेर
त्यही भएर फरक भन्ने।
यो त्यो त मिठो माने मैले यो त नपठाइदियो भन्छु यस्तो रे त।
केटाले खाने हो।
उहाँकै 10 रुपियाँ पर्छ, यहाँ 16 रुपियाँ एउटा चक्लेटलाई।
पहिले के पठाइदिए, अरू पठाइदियो नि
यहाँ रेटै लेखाएको छ यी।
यो यही खाऊ, यो हाम्रो नानीले त्यो खान्छ।
फुपू फुपू भन्दै कति फरक हो,
नदेखाउन क्या हप्सी जस्तो देखियो होला नि,
कस्तो के होला रे?
तेरा फुपा पनि रहेछ।
हप्सी जस्तो
होइन बारे देखिनु भएको होइन,
हापुची भन्ने कसलाई भन्छन्?
कालो।
घिनामन ताउ जस्तो तल घिनामन ताउ जस्तो कुइ कुइ छन् त्यस्तो भन्छ। त्यो म त राम्रो छ,
को रहेछ कुही कुही भनेर फेरि मैले थाहा भएको छु मम्मीले फेरि कसलाई भन्नु।
यसको र मेरो छेउमा त म हप्सी जस्तो देखिन्छु र।
होइन राम्रो देखिनु भएको बारे, कस्तो राम्रो गाउँ।
राम्रो छ बाउको तार छ। तेरा भाइ बहिनी नाम राख्नु
यस्तो वयस त बिहा गर्नेलाई पनि गर्नु पाइनौ क्या तिमी भाइ, यो स्वाट्टै नि मलाई लाग्ने जस्तो छिटो सत्य भनेको चाहिँ त कस्तो वयस हो।
के भन्नु जाम हिँड्नु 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 कहाँबाट दिनु त भन्दिनँ।
म भनिदिउँला रोशनलाई
चक्लेट खायो।
कस्तो सिँगार पटार हो।
यसले पनि यही मिठो मान्नु नि होइन।
के दल्यास मान्नु तपाईँ मलाई?
बाउले पठाइदियो अत्केर कस्तो भयो, यसले त यही मिठो मान्नु।
यो लेस सिधो रहेछ क्या, सेम सेम यस्तै त यस्तै यस्तै छ।
मलाई त रहेछ तिमी पनि यही मिठो मान्ने।
यी यस्तो चक्लेट के चोखोपनवाला क्या
यो बलै पठाइदियो, यो पठाइदिनु ल पैसा पठाइदियो यहीँ हेरेर डल्लो हामीले किनेर दिउँ।
किन्हाल्नुहुन्थ्यो मम्मीले।
ल्याक्टो चक्लेट
अँ यस्तो के यस्तो डल्लो एकचोटि किने त 500 भने यस्तै आइहाल्छ बरु।
त्यसमा पाइन्छ नि डेरीमा होइन, सुपर मार्केटमा।
पाकेट ल्याएर सकिनलाई यो, सकिनलाई यो,
यहाँ सकिन लाग्यो रे चक्लेट, त्यो त खाना आऊ रे।
त्यो छ म त खान्छु न, खान्छु।
सकिनलाई यो।
त्यो फुटालेको चक्लेट हो, फुटालेको एउटा टुक्रो फाल्ने मात्रै।
खाँदिन रे।
यो सानो खान्छ आन्टीको,
सिङलाई त हुनु पनि पर्यो नि, भाग्यमा श्री लेखेर आउनु पर्ने नि।
यो सानो खाऊ। आन्टीको बोरा हे तुगाएन अलिकति
कोटाइन हो।
भात।
ऊ त्यहाँ पनि बच्चा ऊ यो पनि हो।
यो सिंह हो।
हो फेरि यी तपाईँको चक्लेट खस्यो, ज्यादा भयो भने दिनु मलाई।
अरे कुकुर किन भुकिन भने सुत्या रहेछ र। अँ म दिन्न, म दिन्न। वा गोरो देखिनु।
लगाउनु पऱ्यो क्या, त्यहाँले पठाइदिए कस्तो देखिँदैछ।
एजी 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 त्यस्तो चिज भन्नु खतम हुन्छ बा।
बाउले पठाइदियो पैसा। च्यात्या च्यात्थेले ऊ भने होइन, च्यात्थ्याल्छ भन्दा भन्दै
अलि हालमला जमाउला ल्याउ लाई मारेर त चेथो भन्न
च्यात्यो कि नै च्यात्थ्याल्छ भने त त्यो मैले छोरो दोकान छ।
चेथो चेथो सक्को
बाउले पठाइदियो पैसा भनेर च्यात्दिएले।
मेरो बाउको पैसा भन्ने म तिमीलाई चेताउने।
राख्नु अब देखाइराख्नु यति न हेर त,
उसले काटेर हजारको नोट चेट्याएर हाम्रो बाको पारा खेल्न लाग्यो।
खुब सस्तो भएको थियो त। नधोएर पठाउने कपडाहरू
छोरा बिहा पनि होइन होइन
खायौँ। के सुन्दै बस्दै गर,
टोक्दै दिन्छ क्या।
तोकी हाम्रो त यहाँ लोक्या हुन्छ त मलाई घिन
त्यस्तै हो। सुन्दै बस्दै गर भनेर हो कि क्या नधोएर यस्तो गरेर हिँड्ने।
कति लामो फेरि हातको बाउला।
कस्तो
हिरो नि।
ल, very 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 much thank you so much बुढो, मलाई यो पठाइदिएकोमा।
यसको यहाँ के भएको छ, यसको दाँत के
मैले राम्रो थियो, तपाईँ लाएको भएर मात्रै हो, मैले ला त बाउलाई नि भन्दा कम देखाएँ, त्यही पनि हृदयबाट नै धन्यवाद।
के गल्ती नि।
माइतको चोक हो यो।
सुन्दर जाने भने मम्मीलाई सुन्दर जाने भने
कहाँ? ए के भन्नुहुन्छ?
किन जाने हो भने बाबालाई बिरामी छ अनि
हाम्रो माइतको चोक। मेरो यहाँबाट घर देखाउनु लाग्थेँ, उताबाट देखिन्छ, म भोलि फर्किँदाखेरि देखाउँछु। मैले देखाउनु लाग्थेँ, पहिले क्यामेरा अफ भयो कि डरले मेरो, किनकि फोन ह्याङ चल्छ नि त, काका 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 जान्छ।
हो
हजुर कसैले दया मारेर फोन किन्दै त, कसैले दया मानेर क्या
बाटो भेटेपछि जाने राई
आयो। जाऊ फेरि बाटोमा भेट्थ्यो त, के बाटोमा भेटेपछि कसलाई लिफ्ट माग्छु भने होइन, माग त लिफ्ट। के भयो त? यहाँबाट देखिन्न मेरो घर।
कहाँ हुँदैन।
ऊ त्यहाँ रुखहरू छ नि, हो त्यही, ऊ त्यो हो त्यही हो घर।
त्यही हो, त्यही भनेर।
देखाएको साँच्चीकै हो।
जुम गर्न
हो यही हो, हेर 3 लाख नि हो यही। यही हाम्रो ठुलो घर चाहिँ त्यो वनको डिगमा भएको।
मामा घर।
देख, चिनिस् कि नै?
सिकाउनु पर्थ्यो।
महारिसा यो जान्थ्यो नि।
ज्ञान।
अहिले लुची लुच्छ हामीलाई पनि। त्यही हो हाम्रो ठुलो घर चाहिँ। यताको साइडमा चाहिँ सानो घर छ।
हेर।
भान्सा अलि उतादेखि रोड, यो बाटो जान्छ हाम्रो घर, यति बाटो पनि जान्छ। यो भवन हो भवन, यहीँ बस्थ्यो नि पहिला शम्भु। यहाँ के त्यो प्रौढ शिक्षा के भन्छ के अरे त्यो वृद्ध वृद्धहरूलाई पढाउने क्या, प्रौढ शिक्षा भन्छ है। हो यहीँ पढाउँथ्यो क्या। हामी पनि आउँथ्यौँ भने फेरि पढ्नु के पढेर लाग्दो त त्यो अ आ हुन्थ्यो। यो बाटो पनि जान्छ हाम्रो।
मामा घर हो, मामा गाउँ, मामाको घरको गाउँ।
ऊ त्यो पिपल हुने के, म उहाँ माथिबाट तिमी दया आउलाको, म फेरि यहाँ पसल आएको, यहाँबाट घर जान लाग्यो, त्यो तिन अड्डेको के ठिङ ठिङ तिम्रो मेरो मुटुले थाहा छ किन सिधै यहाँ भेटेको हामीले दुई पटक यहाँ।
अघि नि डर लाग्यो कोही के अरे देखियो नि।
उता यता हेरे कोही थिएनन्, त्यही पनि यो घरका मान्छेले चिन्छन् नि त राम्रोसँग, अनि हामीलाई अनि भनिदिन्छन् कि भने डरले के मुटुको किन डराइस् केही नै गर्ने। पहिला त लाठी गुवादिए जस्तो थिएँ, अब बोल्छु त चण्डाल्नी जस्तो छु। केही नै कहाँ हटाइस् भने पसल गएको थिएँ भने हिँड्छ भनेर लुई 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 पछि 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 जानु के घर जानु, मलाई अलिक कोहीले देख्यो भने हान्छन् मलाई घर भन्छ। कुल के गर्छ र, कुल के गर्छ, वहीँसम्म पुग्दैन म क्या आधा बाटोसम्म। पछि रोएपछि फर्केर यस्तो जिन्दगी थियो। अब त रुन्न, अब त थर्काउँछु मैले।
मलाई च्यात्न।
च्यात च्यात। अब यहाँदेखि वनको बाटो छ। साँझ पर्न लागिसक्यो। आज सायद भिडियो लेट नै हुन्छ होला। बुढाले मलाई गिफ्ट पठाइदिएको, सरप्राइज छ सरप्राइज छ भने कस्तो खाले सरप्राइज थियो, आफूले लगाएको कपडा नधोएर त्यहाँकै गन्ध आउँछ। मायाको के तिर्सना मेट्नलाई पठाइदिनु भयो हो, नधोएर बास्ना धेरै थिएन हे।
धेरै छैनन् क्या भन्ने।
जाँदाखेरि एउटा प्यान्ट छोडिदिनु भएको थियो, कपडाको प्यान्ट। अब फेरि अहिले फेरि टी सर्ट पठाइदिनु, त्यही लाएर हिँड्छु अब।
हिँड्नु त अहिले लाग्यो।
लाएर आयो भने नि। तर के गर्ने, यो ज्याकेट फेरि मेरो होइन, यिनको नि थाहा यिनले दिएको मलाई लाउनु।
सोध्ला फेरि तिमी कसको ज्याकेट हो भनेर फेरि।
मैले सोध्ला नि क्या।
अब कसको मम्मीले चिनेर
यो त मम्मीले चिन्दैन, अरू कोहीले सोध्ला नि कसको लाइट यति राम्रो भनेर क्या, यिनको हो क्या, मान्छे यति राम्रो छ नि त भनेर निकाल्छु। अब चाहिँ वनको यात्रा सुरु गर्नुपर्छ यहाँदेखि। काशी वनमा आइपुग्यौँ। यो वनमा आएपछि मलाई भस्कै डर लाग्छ त के भयो।
अनि
खै कस्तो हिँड्छन्। पहिला पहिला यहाँ मान्छे काट्थ्यो भन्दा नि यो वनमा।
काट्थ्यो?
अरे भस्कै डर लाग्छ भने यो वनमा।
हाम्रो त्यसो त वन के हाम्रो त्यो शीतल भन्ने ठाउँ क्या हो, त्यहाँ पो काट्छ मान्छे।
त्यही भएर मलाई भस्कै डर लाग्छ कि यस्तो छ कि।
मान्छे ती गएको छन्।
यहाँदेखि त सिधै दुत्रास आउँछ क्या, वनै वन। अनि त्यही भएर डर लाग्छ मलाई यो वन। सुत्या मान्छेले के को छोनु पचालै हो त फेरि नगर है, रुन्छ। आज ज्यादा चक्लेट खाएर कस्तो भयो नि, आनन्द लाग्छ। यिनको आमा छोरा हामी ठुलो मलाई गाली गरिराख्नु भयो, सरप्राइज भनेर। मैले त झागा नि सुक्क छैन, यो पकाउन त कहीँ छोड्दैनन् मलाई। यहाँ पनि पकाउनु पऱ्यो हातै। उहाँ चुल्हामा, यहाँ ग्यासमा निकाल्छ, कहीँ नछुट्ने भयो यो पकाउने चिज त मलाई। के छ सल्टी? मम मा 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 मा। बाबाले लिइदिएको जुत्ती लाछिन् यिनले। यो जुत्ता फेरि फर्लक्क फर्लक्क घुम्ने रहेछ र। हुक्क पऱ्यो यो जुत्ता देखेर फेरि।
जुत्ता फेरि कस्ता जुत्ता फेरि?
फुलका ठुङ्गा। बाबा thank you भनिदियो, मिठो बाबा भनिदियो जुत्तो। बाबा बाबा। अब त अन्त्य गर्नुपर्ने हो त। उसलाई के चाहियो? ओके गाइस, आजको भिडियो चाहिँ यति नै। हाम्रो बसाइ चाहिँ यतैतिर हुन्छ। ओ my God, दाम बस्यो।
ताने।
ओए, के हो? किन टोकिस् तैँले मलाई? किन टोकिस् भन त? फेरि टोक्नलाई।
ए, कपाल ताने।
कति रिसा छ क्या, यति रिसा छ, टोक्नलाई ताने अहिले मलाई। अरे, देख्यो? यस्तो यस्तो छोरो कसले पाएको?
यस्तो कस्तो बनाइदिने कि?
दाम बस्यो?
घाउ भ्यान्छ कि हो?
आब्बा, कहाँ जाने हो यो टङ्गेर?
कहाँ जाने त?
हजुर।
जान्नु अरे कि नाच्न?
नाच्न त आउँदैन मलाई। ओके गाइस, आजको भिडियो चाहिँ यति नै। हाम्रो बसाइ चाहिँ यतैतिर हुन्छ। हो, सबैजना लाइक, कमेन्ट, सेयर गरिदिनु होला। सब्सक्राइब नगरेको मान्छेले सब्सक्राइब गरिदिनु होला। Next day, next vlog. Bye bye.